होस्टेल 3 खेलिसकेका मान्छे हो फेरि।
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
सिप त मैले ठ्याक्कै यही सिप सिकेर अगाडि बढाउँ भन्ने छैन। म +2 पास गरेको ब्याचलरमा
छैन भने अब के अन्त, अब सिप सिकेर अगाडि बढाउँ भन्ने छैन भने मैले मन्त्र फुकेर तिमीलाई चामल खुवाएर हुँदैन।
म एउटा तपाईँलाई स्याङ्जाको गीत गाएर सुनाउँछु, सुनौ। अरू अरू पनि आइराख्नु भएको छ, डिस्टर्ब हुने हो कि म चाहिँ गीत गाउन सुरु गरेँ है त।
गर के गर।
म हजुरको चाहिँ ठुलै फ्यान भन्छु।
ल ठुलै फ्यान सानो जे भयो नि फोटो खिचिहाल्ने गइहाल्ने। ल
के हुन्छ त देशमा?
राम्रो हुन्छ, विकास हुन्छ।
अब फोटोको लागि खिच्न खोजेको यत्रोजना आउनु भएको छ होइन, अब ठिकै छ। अब मैले एउटा मात्रै फोटो खिच्छु, हजुरहरूले नखिचिदिनु होला है प्लिज।
ल ल ल ल भाइले
एउटा चाहिँ कसरी चाहिँ यताबाट हानिदिनु त। ल
ल ल ल भाइको रहर पुऱ्याइदियो, भाइको रहर पुऱ्याइदियो।
एउटा है। म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
वीरगञ्ज कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ यो फोटो।
अहिले बनेको मन्त्रीमण्डललाई कसरी हेर्नुभयो मान्यज्यूले?
अब कसरी हेर्ने के, कस्तो कुराहरू छ, बल्ल त बन्दैछ, अब कसरी हेर्ने?
हमारे यहाँ ऐसा ही होता है।
ल दाइले धेरै दुःख गरेर कृषि उद्योग केन्द्र नेपालको बन्द भएको उद्योग खोल्दै हुनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ यो देशलाई, यो समाजलाई, यो सबै कुरालाई। दाइको जतिको सोच भएका सबैजना हुन्थ्यो भने यो देश अगाडि नै बढ्थ्यो होला पहिले नै। आज एकदम पोखरामा अलिकति दाइलाई के गाह्रो पऱ्यो कि भनेर साथ दिन आएको दाइ, खास त पऱ्यो होइन, ठिक छ ठिक छ दाइ।
हेर्नुहोस् उहाँ बहिनीको चाहिँ भ्लग हेर्नेहरूले महावीर पुनलाई मनपर्छ भने भोट दिनुहोस् है, मन पर्दैन भने नदिए नि हुन्छ। किनभने म चाहिँ काठमाडौँमा बस्ने, अलि सहर बजारमा बस्ने मान्छे होइन, म त गाउँले मान्छे, बाँदर जस्तो मान्छे हो म त। र मैले अमेरिका छोडेर अब काठमाडौँ आएर बसिनँ नि, म चाहिँ गाउँमै आएर बसेँ। 33 वर्ष भयो त म गाउँमा आएर बसेँ। यही गाउँमा त हो नि त, कहाँ जाने त नि अब।
तर तपाईँ अब मन्त्री बन्नुपर्ने मान्छे फेरि यता किताब बेचिरहनु भएको छ भन्छ नि त।
अब तिमीले मन्त्री बन्नुपर्ने भनेर मन्त्री बन्दैन। 25 लाख रुपियाँ त महिनाको तलब दिनुपर्ने छ, कसैले बजेट छुट्याएको छैन, त्यो किताबको पैसा भन्दा अर्को पैसा छैन। अनि चाहिँ हावा कुरा गरेर अनि चाहिँ मान्छेलाई उडाउने, उडाउँदाखेरि त रिस उठ्छ, अनि त्यही भएर उसको भएर पनि ठोक्न पनि मन लाग्छ गएर के गर्नु।
मेरो खराब बानी छ, मेरो खराब।
कति त किताब पढेर फ्यान भयो भने फिदा भयो भनेर आउनु भएको अरे तपाईँ चाहिँ केटीहरू, के हो कुरो?
यो चाहिँ के अरे फिदा हुने किताब हो र यो।
यहाँ हुनुहुन्छ र यहाँ सिकाइराख्नु भएको छ। यहाँ परीक्षार्थीहरूलाई यहाँ तालिम दिने काम भइरहेको छ। र डाक्टर महावीर पुन आविष्कार केन्द्रबाट।
तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त।
ए यस्तो खुसी लाग्छ कि स्कुल जाँदा म त विद्यार्थी आजदेखि।
तपाईँ नाचिदिनु भएछ।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्दा 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने? मुद्दा उठाउने नि आज शनिबारको दिन कहाँ उठाउने मुद्दा? यी यहाँ उठाएको छ मुद्दा। ल।
बालेन शाहबाट कस्तो खालको अपेक्षा छ हजुरलाई व्यक्तिगत रूपमा?
राम्रो गर्छ होला भन्ने अपेक्षा छ। ल।
अरे शपथ लिनुभयो बालेन शाहले प्रधानमन्त्री रूपमा, तपाईँले शुभकामना पनि दिनुभयो, के भनेर शुभकामना दिनु अलिकति भनिदिनुहोस् ल।
शुभकामना राम्रो काम गर्ने भनेर शुभकामना
हो।
त्यसपछि मैले नेपालमा आइसकेपछि चाहिँ मेरो क्याफेमा दाइलाई बोलाएर उहाँको बुक चाहिँ मैले केही मात्रामा आफूले लिन्छु अनि अरूलाई पनि बाँड्छु भन्ने किसिमको मैले सोचिराखेको थिएँ। पछि गएर अब मिना दिदी मसँग नजिक अनि दिदीले चाहिँ धरानमा धेरै हेल्प गर्नु भएको देखेको थिएँ। ठक्क दिदी योचोटि आउनु।
माननीय भएपछि पनि किताब बेच्न हिँड्नु भएको छ।
माननीय भएर झन् किताब बेच्नुपर्छ। माननीय नहुँदा त बेच्यो, माननीय भएपछि त झन् धेरै किताब बेच्नुपर्छ। थाक्ने हेलो, एक घन्टा पनि भएको छैन यहाँ बसेर थाक्ने। 526 दिनसम्म।
526 दिनसम्म बिहान 7 बजेदेखि बेलुका 6, 7, 8 बजेसम्म किताब बेचेको मान्छे हो महावीर पुन।
भोगाउनु भयो क्या हो?
भोक त लाग्दै लाग्दैन, पैसा कमाएपछि किन भोक लाग्ने? बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो हुन्छ। अब पत्रकार भाइहरू, खोइ बहिनी त रहेनछ कि पत्रकार। अनि त्यो उहाँलाई यसो देख्न आएको, देखाउन आएको। अब मेरो अनुहार हेरेर त राम्रो।
ठुला नेताहरू सातो गयो भन्छ नि मानिसहरू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागा भाग हुन थाल्यो भन्छ,
क्षमा माग्ने त्यही हो। रातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
मन्त्रीज्यू नमस्कार, आराम हुनुहुन्छ? के गरिरहनु भएको छ मन्त्रीज्यू खास अहिले तपाईँ?
काम गरिरहेछ बाबु, काम गरिरहेछ के।
नेपाली जनताले शिक्षामा ठुलो आमूल परिवर्तन गर्न चाहिँ खोजिएको देख्न खोजिरहेछन्, आमूल परिवर्तन हो शिक्षामा भन्ने चाहिरहेछन्। तपाईँ कति गर्न सक्छु जस्तो लाग्छ?
कति समयमा आमूल परिवर्तन गर्नु पर्यो भन्नु त? रातारात।
मेरो खराब बानी छ, मेरो खराब।
डाक्टर सुरेन्द्र केसीले भन्छ नि, किताब बेचेर पनि कारखाना चल्छ भनेर भन्छ क्या। अनि चले छैन त। त्यस कारणले जसले चाहिँ किताब बेच्नु हुँदैन भनेर विरोध गर्छ त्यो मान्छेको दिमागमा गु भरिएको हुन्छ।
मानिज्यू, त्यतिखेर वकिलहरूलाई चाहिँ सिंहदरबार छिर्नलाई निषेध गरेको भन्ने कुरा आइरहेको छ, के भन्नु वकिलहरूलाई?
कसलाई थाहा छैन यार।
अहिले सामाजिक सञ्जालमा तपाईँको एउटा भिडियो निकै भाइरल भएको छ, जसले तपाईँको हातमा चुप्पा गरेको फोटो अनि के किताब बेच्दै गर्दाखेरि
ए त्यो त किताब बेच्दाखेरि एउटा बहिनीलाई साह्रै मन पर्यो होला, माया लाग्यो होला।
तपाईँले अब के तपाईँले।
भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद। यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले बाहिरबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
हेर्नुहोस् न भाइ, के यो त गर्दै देखाएको छैन, कस्तो मान्छेले यहाँ खोजिरहेको छु, पहिला आउँछ नि त।
ढोग्न चाहन्छु।
दिमाग
बेटा मन में लड्डू फूटा।
ल ल दिमाग सरोस्, यहाँबाट यहाँ सरोस्।
हजुरको यो लेख्ने हात दाहिने हात
ल
उता हजुर मुसुकै, यता यो जन मुसुकै, उता हजुर मुसुकै, यता यो जन मुसुकै।
सभामुखको भूमिका कस्तो देख्नु भएको छ?
सभामुखजीले त टाइम दिने हो, नाम बोलाउने हो होइन। उहाँले चाहिँ अब टाइम सिद्धिएपछि काटिदिने हो, माइक काटिदिने।
प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने हेर्नु त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला। अनि
अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू।
मर्दैन, रेस्ट गर्ने मान्छे होइन।
अलिअलि खुट्टा दुख्यो, बिचरा गाह्रो भयो। पानी सानी खाने
होला नि त नि, दुख्दैन।
किताब किन नबेच्ने के छ प्लान?
मान्यजीहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त माननीयज्यू।
275 खास ठुलो कुरा होइन, एकछिनमा म यस्तो म चाहिँ कोपुण्डलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू।
उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेछन् जनताले, अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँको।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरिरहेको छ अहिले है, किनभने ठोक्नै पर्छ।
ओके, म चाहिँ हजुरलाई एउटा क्वेसन गर्छु है, हुन्छ?
क्वेसन के? क्वेसन
हजुरको के भन्दा
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
अब हजुर अहिले यत्रो ठुलो पोस्टमा हुनुहुन्छ, अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि जेसुकै गर भन्छु,
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि जेसुकै गर भन्छु।
अहिले पनि हो,
मैले जे गर भन्छ त्यही गर्छ त कसैले। मान्छे होइन।
संसदमा बोल्नको लागि कतिको तयारी गरेर जानुहुन्छ मान्यज्यू?
जाने हो, तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि। ल
अनि आज होमवर्क गर्ने दिन तपाईँ यता किताब बेचिरहनु भएको।
यो भोलिको होमवर्कै दिएको छैन त, अब के गर्ने त?
सरकारको ध्यान चाहिँ कतिको छ क्या त्यतातिर, तपाईँले के बुझ्नु भएको छ?
सरकारको कुरा सरकारलाई गएर सोध्ने, महावीर पुनलाई सोध्ने होइन।
म चाहिँ आर्मीको रिटायर्ड कर्नल हो, माधव सुन्दर खड्का। तपाईँको एकदम मैले फलो गरेर आएको थिएँ। तपाईँ के कति कारणले मन्त्री हुनु भएन मान्यज्यू?
खै के कारणले मन्त्री भएन, पशुपतिनाथलाई सोध्नुपर्छ।
होइन,
खत्तम।
मलाई यो किताब फोकटमा दिनुहुन्छ त?
पैसा किन्ने हो, फोकटमा त आउँदैन।
होइन, म अब र हामीले तपाईँलाई आशा राखेको थियौँ, तपाईँ मन्त्री भएर हामी नागरिकहरूलाई केही सेवा पुर्याउनुहुन्छ भने फेरि किताब बेचेर हिँड्न थाल्नुभयो तपाईँ, यो ठिक लागेन मन्त्रीज्यू मलाई, पूर्व मन्त्रीज्यू।
ल ल ल ठिक, पछि ठिक लाग्छ, अहिले ठिक नलागे नि।
केही मान्छेहरू त यस्तो पनि भनेर आउँछन् होला नि, मन्त्रीज्यू सोफा मुनि केही छ पछि हेर्नुहोस्, या तपाईँको भान्सामा झोलचौटा आछ बेलुका लिनु होला, यस्तो भन्ने मान्छे चाहिँ भेट्यो कि भेटिएन?
त्यो त आएको छैन, यदि आयो भने त्यसलाई मैले ठोकिहाल्छु।
तपाईँ चाहिँ आफ्नो सपनालाई पुरा गर्नका लागि यति हुटुटी गर्नुहुन्छ, यति हुटुटी गर्नुहुन्छ कि तपाईँले आफूले पाएका पुरस्कार, विभूषण सबै कुराहरू बिक्री गरिदिनुहुन्छ। त्यो चाहे रोमन म्यागसेसे पुरस्कारदेखि लिएर कसैले शुभेच्छुकले दिएको अमूल्य उपहार पनि, त्यसको मूल्य हुनु पर्दैन। तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
अब उपहार दिनु मन लागेन भने नदिए पनि हुन्छ है। खास गरी अन्तर्राष्ट्रिय किसिमका पदकहरू, पुरस्कारहरू, त्यो चाहिँ के हो त भन्दाखेरि मलाई दिएको हो, त्यो मेरो काम हेरेर दिएको। जब मलाई कुनै चिज दिइन्छ भने र तेरै हो भनेर दिइन्छ भने त्यसको अधिकार चाहिँ मेरो हुन्छ र मैले चाहिँ त्यसलाई जेसुकै गरौँ मैले पाउँछु। पुरस्कार दिने, अन्तर्राष्ट्रिय पुरस्कार दिने संस्थाहरूलाई मैले आफैले सोधेको छु कि यो मैले यो पुरस्कार बेचेँ भने के हो, केही तपाईँहरू रिसाउनुहुन्छ भने मैले सोधेको छु त। उनीहरूले भन्छन् तँलाई दिएको पुरस्कार हो जेसुकै गर।
तपाईँ सार्वजनिक र खुला मान्छे हो,
तर नेपालमा चाहिँ त्यो हुँदो रहेछ। मलाई दिएको पुरस्कार भनेपछि मलाई चाहिँ राष्ट्रदीप कुनै के उज्जवल कीर्तिमय भनेर पदकहरू दिएको थियो। मैले त्यो बेच्छु भन्दाखेरि गृह मन्त्रालयले नै मलाई बोलाएर बेच्नु पाउँदैन भने उसो भए लैजाऊ भने मैले, उसो भए लैजाऊ भने मैले।
सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा,